रात्रिकालीन बस सेवा हामीले वैशाख 2083 1 गते नववर्षकै सन्दर्भमा सुरुवातीमै हामीले चाहिँ बस सञ्चालन गर्दैछौँ। बेलुका 8 बजेदेखि राति 11 बजेसम्म 20 मिनटको अन्तरालमा यात्रुहरूले सुविधा पाउने गरी खास गरेर हामीले हस्पिटल सकेसम्म अहिले हामी 7वटा बस सञ्चालन गर्छौँ। हाम्रो उत्तर दक्षिण र पूर्व पश्चिमको रुटहरू हुन्छ। अहिले इमिडिएट त्यसलाई हामी विस्तार गर्दैछौँ। यो हाम्रो सुरुवाती हो पहिलो कुरा। र नागढुङ्गादेखि एयरपोर्ट जाने अनि लगनखेलदेखि बुढानीलकण्ठसम्म 7वटा बसहरू 8देखि 11 बजेको अन्तरालमा चल्नेछन् र त्यो बसहरू अहिले हामी साझा यातायातले आफ्नै खर्चमा त्यसमा स्वाभाविक रूपमा दिवा समयमा र रात्रिकालीन समयमा यात्रुहरूको सङ्ख्या स्वाभाविक कम हुन सक्छ। यद्यपि कम भएर लस पनि हुन सक्छ। हामीले अहिले त्यो लसलाई हेरेका छैनौँ। त्यो लस हामी चाहिँ पब्लिकको लस र यसले चाहिँ नाइट इकोनोमीलाई समेत ग्रोथ गरोस्, खास गरेर चाहिँ रात्रिकालीन समयमा हुने खालका समस्याहरू जति पनि खास फर्स्ट सेफ्टी हो नि त, त्यो सेफ्टीको हिसाबले महिलाहरू, वृद्ध, अपाङ्गहरू, अरू अरू सबै यात्रा गर्ने यात्रुहरूलाई चाहिँ सहज होस् भन्ने हिसाबले 8देखि 11 बजेलाई अहिले लिएका छौँ। र सँगसँगै भोलिका दिनहरूमा हामीले त्यो पूर्वाधारहरू पनि तयार गरेर बिहानको समयलाई पनि अझ त्यसलाई पनि कोप गर्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। र यो चाहिँ खास गरेर काठमाडौँ महानगरपालिकाको अगुवाई अहिले चाहिँ काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, चन्द्रगिरी नगरपालिका, बुढानीलकण्ठ नगरपालिकाले अहिले तत्कालै हाम्रो हिजो मात्रै पनि यस सन्दर्भमा व्यापक छलफल भयो। छलफल हुँदा चलाउने कुरामा हामी एग्री गरिसकेका छौँ र 1 गते हाम्रो लन्च हुन्छ। र सँगसँगै यसलाई विस्तार गरेर रिङ रोडमा कसरी जाने, अरू भित्रका क्षेत्रहरूलाई कसरी गर्ने, भक्तपुर काठमाडौँ उपत्यकालाई म्याक्सिमम कसरी कहाँ कहाँ जहाँ जहाँ यात्रुहरूको चाप हुन्छ, जहाँ बढी समस्या हुन्छ, त्यो समस्यालाई अलिकति अध्ययन गर्दै यो सुरुवातीसँगै यसको अध्ययन, यसको अनुभव सँगसँगै यसलाई चाहिँ हामी अलिकति विस्तार गर्ने पक्षमा पनि छौँ र यो समय सापेक्ष हामीले यी सबै क्षेत्रहरूमा जाने हाम्रो योजना रहेको छ। महेशजी,
हजुर, सँगसँगै अलिकति कुन कुन क्षेत्रमा अघि अलिकति प्रसङ्गले तपाईँले जोड्नु भएको थियो, एकचोटि रुट पनि फेरि दोहोऱ्याइदिनुहोस्।
रुट हाम्रो एयरपोर्टबाट 1 गतेको दिन हामीले यहाँ लन्च गर्छौँ। यही साझाको डिपोबाट सबै मैले अघि यहाँहरूलाई जानकारी गराएअनुसार हामी सरकारवाला सबैसँग हामी बस्छौँ र त्यो दिन उद्घाटन हुन्छ र 7वटा बसहरू सुरु हुन्छन् यहाँबाट। अनि एउटा बस चाहिँ उहाँबाट छुट्छ, एयरपोर्टबाट छुट्छ, ठिक 8 बजे छुट्छ। त्यस्तै नागढुङ्गाबाट ठिक 8 बजे छुट्छ, बुढानीलकण्ठबाट ठिक 8 बजे छुट्छ। बुढानीलकण्ठबाट छुट्ने लगनखेल टिचिङ हस्पिटल हुँदै अनि आरएनएसी जमल हुँदै त्यसपछि आएर यो त्रिपुरेश्वर, यो थापाथली अनि त्यसपछि माइतीघर मण्डेलालाई पनि हामी कसरी चाहिँ राउन्ड लगाउने त्यो हामीले अहिले होमवर्क गर्दैछौँ र 1 गते त त्यो हाम्रो कन्फर्म भइसकेको हुन्छ। र यसरी यो बस लगनखेल आउँछ भने अर्को बस चाहिँ नागढुङ्गाबाट कलङ्की कालीमाटी हुँदै अनि त्यसपछि त्यो बस फेरि त्रिपुरेश्वर, माइतीघर मण्डेला, नयाँ बानेश्वर अनि कोटेश्वर हुँदै तिनकुने हुँदै त्यो बस चाहिँ आउँछ, जान्छ, उता एयरपोर्टमा जान्छ। यसरी पूर्व पश्चिम र उत्तर दक्षिणको भागलाई हेरेर अधिकतम म्याक्सिमम चाप हुने भागहरू यात्रुहरूको चाप हुने ठाउँ हो। यद्यपि गौशाला अनि त्यसपछि महाराजगञ्जलाई त कभर गर्छ गौशाला र अनि त्यसपछि भोलिका दिनहरूमा रिङ रोडलाई उ गऱ्यो भने बस पार्क अधिक चाप हुने बस पार्क पनि हो र त्यहाँबाट पनि हामीलाई त्यहाँ पनि चलाउनुपर्छ भन्ने खालको हामीलाई सन्देशहरू प्राप्त भएको छ र त्यो रुटहरूलाई पनि निकट भविष्यमै यसलाई सम्बोधन गर्नेतर्फ हामी लाग्छौँ।
हजुर,